स्वागत छ यहाँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। आज हामी कुरा गर्न गइरहेका छौँ इष्ट देवता यानि कि कुलदेवताको बारेमा। को हुन् त कुलदेवता, हामी किन यिनीहरूलाई पूजा गर्छौँ भन्ने बारेमा आज हामी चर्चा गर्नेछौँ। योभन्दा अघि यदि यहाँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, नोटिफिकेसन आइकन दबाउनुहोला। नेपाली समाजमा ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र जस्ता विभिन्न जातहरू रहन्छन् र यिनीहरू सबै जातले नै आफ्नो कुलदेवता मान्ने गर्दछन्। नेवारी भाषामा यसलाई इष्ट देवता या स्वेष्ट देवता भन्ने गरिन्छ। यसलाई प्राय सबै सम्प्रदायहरूले मान्ने गरेको पाइन्छ। तन्त्रशास्त्र अध्ययन गर्दाखेरि संसार सृष्टिमा देवी देवतादेखि ऋषि तथा गोपाल वंशले नै इष्ट देवताहरूको पूजा गर्ने गरेको पाइन्छ। अन्य देवताहरूलाई एकातिर पन्छ्याई मुख्य देवतालाई प्रमुख मानेर गरिने पूजालाई नै इष्ट देवता भनिन्छ। यसको मतलब के हो भने अरूभन्दा कुनै एउटा देवतालाई छुट्टै महत्त्व दिई विशेष पूजा गर्नु नै इष्ट देवता मान्नु हो। यी देवताहरूलाई आफ्नै परम्परा अनुसार पूजा गर्ने गरिन्छ। यो देवी देवतालाई पूजा गर्यो भने आफ्नो कुलको उद्धार हुन्छ भन्ने कुरा तन्त्र विज्ञानमा लेखिएको छ। यी देवतालाई अँगालो मारेर या भनौँ अँगालेर मुख्य देवता मानी पूजा गर्दा उक्त देवीसँग लीन या मोक्ष प्राप्ति गर्ने कुरा शास्त्रमा उल्लेख भएको पाइन्छ। र इष्ट देवता पूजा गर्नाले आफू जन्मेको सिद्ध तथा आफ्नो सबै सामाजिक कार्यहरूबाट वञ्चित नहुने कुरा पनि लेखिएको छ। कोही कोहीले इष्ट देवता भनेर आफ्ना थुप्रै देवी देवताहरूलाई मान्ने गरेको पाइन्छ, जस्तै ब्रह्मा, विष्णु, महेश्वरलाई पनि इष्ट देवता मान्ने गरिन्छ। विशेष गरी देवीलाई इष्ट देवता मानिन्छ, तर पनि हनुमान, ब्रह्मा, विष्णु, महेश्वर जस्तालाई पनि इष्ट देवता मानिएको पाइन्छ भने बौद्ध मार्गीहरूले लोकेश्वर, गोरखनाथ, सरस्वती, इन्द्र आदिलाई इष्ट देवता मानी पूजा गरेको पाइन्छ। र कतिपय सम्प्रदायमा भने उग्र रूपमा भैरव, नाट्येश्वर, बराह आदिलाई पनि पूजा गरेर कुलदेवता मान्ने गरेको पाइन्छ। यो कुलदेवताको पूजा कहिलेदेखि गरियो भनेर हेर्ने जाँदाखेरि विभिन्न ऋचाहरूमा ब्रह्मा, विष्णु, महेश्वरले समेत इष्ट देवताको पूजा गर्दै आएको र विभिन्न ऋषिमुनिहरूले समेत इष्ट देवताको आराधना गरेको कुरा यहाँ देख्न पाइन्छ। कुलायन पूजा गर्दाखेरि विभिन्न प्रकारले पूजा गर्ने गरिन्छ। सबैको आफ्नै परम्परा अनुसार पूजा गर्ने गरिन्छ। कुल पूजा गर्दा राँगा, बोका, सुँगुर, कुखुरा, हाँस लगायत विभिन्न पशु पक्षीको बलि दिने गरिन्छ। तर हिन्दू धर्मको पवित्र ग्रन्थ गीतामा भने हिंसा गर्नु महापाप भनिएकाले यसको अलावा दुध, खीर र फलफुलले पनि इष्टदेवताको पूजा गर्न सकिने कुरा उल्लेख भएको पाइन्छ। सबै जातिले आफ्नो कुलदेवताको पूजा आफ्नै तरिकाले गर्ने गर्दछन्। यो नेपालको थुप्रै ठाउँमा रहेको छ। मस्टोदेखि बाहुन, क्षेत्री, वैश्य, शूद्र, नेवार या भनौँ प्राय सबै जातिमा यसको उल्लेख रहेको पाइन्छ। कुलदेवताको पूजा दुई नेत्र अनुसार गरिन्छ, सूर्य नक्षत्र तथा चन्द्र नक्षत्र। तन्त्रशास्त्रमा उल्लेख भएअनुसार यस्ता इष्ट देवताहरूलाई अरूको अगाडि कहिले पनि पूजा गर्नु हुँदैन। यतिसम्म छ कि हामीले हाम्रो कुलदेवताको नाम अरू कसैलाई पनि भन्ने गरेको पाइँदैन। यदि आफ्नो कुलदेवताको नाम अरूलाई भन्यो र खुला रूपमा कुलदेवताको पूजा गर्यो भने उक्त पूजाको कुनै पनि फल प्राप्ति नहुने र सिद्ध प्राप्त नहुने कुरा यसमा उल्लेख रहेको छ। यस्ता देवताहरूलाई आफ्नै गोप्य रूपमा राखी पूजा गर्ने गर्दछन्। यस्ता देवताहरू प्राय आफू जन्मेको ठाउँको पहाड प्राकृतिक नामहरूले चिनिन्छ। नाम जेसुकै भए पनि उनीहरूले आफ्नै तरिकामा गोप्य रूपमा पूजा गरेको पाइन्छ। नेपालमा पनि यो पूजा निकै अगाडिदेखि चलेको पाइन्छ। यसको यदि इतिहासमा खोजी गर्ने हो भने लिच्छवी कालभन्दा अगाडिदेखि नै मान्दै आएको पाइन्छ। लिच्छवी कालमा राजा मानदेवले मानेश्वरीलाई इष्टदेवी मानेको कुरा उनकै अभिलेखमा परेको छ। यहाँबाट हामीले के थाहा पाउन सक्छौँ भने मानदेवको समयभन्दा अगाडिदेखि नै इष्टदेवताहरूलाई पुज्ने गरिने पाइन्थ्यो। तर लिच्छवी कालमा भने मानेश्वरीलाई इष्टदेवता माने तापनि मल्लकालमा भने तलेजुलाई आफ्नो इष्टदेवता मानेका छन्। मल्लकालमा तलेजुलाई इष्टदेवता मान्ने गरिएको हामीले अहिले पनि देख्ने गर्दछौँ, जुन संस्कृति अहिलेसम्म चलिरहेको छ। नेपालसम्म 444मा हरिसिंह देवले भक्तपुरमा ल्याई तलेजुको स्थापना गरेपछि तलेजुलाई नै इष्टदेवता मानेको कुरा हामीसँग प्रमाण रहेको छ। तर यहाँ एउटा कुरा के छ भनेदेखि लिच्छवी राजाहरूले मान्ने मानेश्वरी र तलेजु फरक फरक देवी हुन् कि एउटै देवता हुन् भन्ने कुरा अहिलेसम्म यकिनका साथ भन्न सकिएको छैन।